आन्दोलनपछि उत्पन्न परिस्थिति, निकासा, जेनजी एकता तथा सहकार्य। अब उत्पन्न परिस्थिति मैले भन्नु परेन, एकता सम्भव छैन। यहाँबाट मैले घोषणै गर्न चाहेँ, यहाँबाट मैले तपाईँलाई भन्न चाहेँ, एकता किन सम्भव छैन भने यहाँ जबसम्म स्वार्थी समूहहरू, एनजिओ आइएनजिओबाट परिचालित संस्थाहरू, अभियानहरू जबसम्म यहाँनिर हुन्छ, यो रोडमा यो सडकमा उनीहरूले कब्जा जमाउँछ, तबसम्म चाहिँ एकता सम्भवै हुन्न। हामीले कति साथीहरूसँग एकताको लागि आह्वान गरेका छौँ, हामीलाई थाहा छ, तर हामीले प्रत्येकसँग बस्दाखेरि प्रत्येक आफ्नै डिल छ। हाम्रो जेनजेडको मुद्दा के थियो? जेनजेडको आन्दोलन भदौ 23 र 24 गते हुँदाखेरि तिनवटा मुद्दा होइन।
हामी 21 फागुनको दिनमा जुन चुनाव हुन लागेको छ त्यसमै चाहिँ एकदमै चुनाव गराउनको लागि चाहिँ तयार हुने र चुनाव हुन्छ हुन्छ भन्ने किसिमको हामीले एउटा अपडेट पाएका थियौँ। हिजोको दिनमा यो 84मा हुने चुनावलाई यो 82मा सार्नको लागि त हाम्रा साथीहरूले रगत बगाएका होइनन् नि त, शहादत प्राप्त गरेका होइनन्, घाइते भएर त्यसरी आफ्नो अवस्था नाजुक बनाउन त्यसको लागि गरेको होइन। र चुनाव भयो भने पनि त चुनावको रिजल्ट के हुन्छ? यस्तो अवस्था छ अहिले देशको। यो एकदमै कन्फ्युजिङ स्टेज छ, एउटा गम्भीर प्रश्न चिन्ह यहाँ खडा हुन्छ। चुनाव भइहाल्यो भने पनि देशले कुन गति लिन्छ भन्ने कुरा एउटा प्रश्न चिन्ह हामी सबैको मनमा मस्तिष्कमा अहिलेको त्यो अवस्था छ। त्यस कारणले गर्दाखेरि हाम्रो कति साथीहरू युनिफिकेसनको लागि, युनाइटेडको लागि र सचेतनाको लागि कामहरू गरिरहनु भएको छ र अझै पनि केही साथीहरू हामी सुन्छौँ, हामीले यदि चाह्यौँ भने अझै पनि होइन हाम्रो जेनजी साथीहरू अरू कति हुनुहुन्छ सबैजना मिलेर फेरि पनि एउटा शान्तिपूर्ण आन्दोलन हामी गर्न सक्छौँ। 30-40 हजारजना या भनौँ याभन्दा धेरैजना भएर पनि गर्न सक्छौँ। भोलिको दिनमा हामीले यो चुनावलाई रोक्नुपर्ने अवस्था भयो भने सर थोरै मात्रै म कन्क्लुड गरिहाल्छु।
हस्, धन्यवाद।
अनि हामी चाहिँ कसरी आयो भने यो सबै कुराहरू देशलाई एउटा आमूल परिवर्तन आवश्यक छ भनेर गाउँघरमा साथीभाइहरू भेला हुँदै एकजुट हुँदै आफ्नो गाउँठाउँको घाइते साथीहरू शहीद परिवारलाई भेट्दै भेट्दै आयो। तर गाउँको आवाजको सुनवाई नहुँदो रहेछ सम्बन्धित निकायसम्म नपुगिन्जेलसम्म, यो सिंहदरबारसम्म नआइपुगिन्जेलसम्म, राजधानीमा नआइपुगिन्जेलसम्म हाम्रा आवाजहरूको सुनवाई नहुने रहेछ। त्यस कारणले हामी यहाँनिर आउन बाध्य भयौँ र त्यो सँगसँगै हामीले प्रधानमन्त्रीज्यूलाई हाम्रो अपिल पत्र चढायौँ, एउटा शान्तिपूर्ण धरनादेखि लिएर सिंहदरबार घेराउको कार्यहरू गऱ्यौँ, तर उहाँले दिनुभएको आश्वासन अहिलेको दिनमा फिका हुँदै गइरहेको छ।